हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ अब जङ्गल पत्कर सोहोर्नु जाँदैछु र नानीहरू चाहिँ भोजपुर फर्किसक्यो, उनीहरूको चाहिँ छुट्टी सकियो अनि त्यही भएर उनीहरू फर्किसकेको छ र म एक्लै छु। अब म चाहिँ जङ्गल पत्कर सोहोर्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। यस्तै भएर म आज पत्कर लिएर आउनु पर्यो, अलिक ठुलो छ नि त यो ढोका चाहिँ। यता चाहिँ पत्कर सोहोर्ने यसले सजिलो हुन्छ नि त पत्कर सोहोर्नु। ढोका पनि तयार भयो है। नाम्लो मैले बनाएँ, लाएकै थियो नाम्लो त, तर अलिक लामो लामो थियो नि त्यही भएर मैले बनाएको। एट छोटो भएछ कि क्या, अलिक ठुलो छ नि त, अलिक धेर आउँछ होला भनेर। अर्को चाहिँ अलिक सानो छ खाङमा, अनि यसमा चाहिँ धेर आउँछ कि भनेर ठुलो लानु पर्यो भनेर बनाएको। अब चाहिँ घाम पनि लाग्दै छैन, पानी पर्छ कि के हो, ढुङ्गिँदैछ घरिघरि, पानी पनि छिटाउँदैछ, पानी पर्ने रहेछ। अब चाहिँ जाडो सुरु भयो, जाडो। आज घामै लागेन, नलाग्ने रहेछ घाम आज, जाडो जाडो छ। सोहोर्नु पर्ला यहाँ बिसाएर माथिबाट सोहोर्दै ल्याउनु पर्यो, पर्यो यसरी कोर्नु।
पसिना भइसके। पत्का त खासै गरौँ हुँदैन, डोकै गरौँ छ कि यहाँ मोटो चोयाएको रहेछ डोको, अनि डोकै गरौँ। भित्र बस्दैन, बाहिर पो। घिनी फालो यहाँ। ए, कसले कनाउने नि? कनाइ माग्दैछ कि यहाँ? कनाइ भने त सुत्छ मजाले। कसले कनाइ राख्ने हँ? कसले कनाइ राख्ने? ए ए, डोकै गरौँ न गरौँ कि बोक्नलाई गरौँ न गरौँ। यो डोका एक हातले झन्डै उचालिन नसकिने डोका छन्। निका नि, निका नि, नखाने? चिम्टो तानेको भाग्दैछ पो। तताउनु पर्यो।
ए कता डढ्दैछ रहेछ। रोटी पनि खाएन, आनन्द बस्दैछ बिल्ली चाहिँ।